तपाईँले मलाई बोलाइदिनु भयो, यसको लागि thank you very much होइन। र जेसु मिडियाकै साथीहरूको कारण छु र प्लस पक्कै पनि म पनि प्रतिभा हुनुपर्छ चिनिनको लागि, त्यसो कोही पनि चिनिँदैन, प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। जस्तै उहाँले भन्नुभयो मैले 18,000 किताब पढेँ, मैले बोलेको थिएँ, मैले तर ज्योतिषशास्त्रको 18,000 किताब पढेको भने चाहिँ भनेको थिइनँ। मैले के कुरा गरेको थिएँ भन्दाखेरि अन्य धेरै किताबहरू हुन्छन् जुन मैले तपाईँको व्यवहारिक जुन हिस्ट्रिकल किताबहरू भए या मनोविज्ञानका किताबहरू भए या अन्य खालको किताबहरू हुन्छ जुन हिस्ट्रिकल लाइफमा पढ्ने कति मान्छेले चाहिँ लेखेको बिना खालको तपाईँको चाहिँ लेखकहरू हुन्छ, महाकविदेखि लिएर हरेक कुराहरू किताबहरूको मैले कुराकानी गरेको थिएँ। जस्तो जुन उहाँको एउटा इस्यु थियो, उहाँले भन्नुभयो कि मैले प्लेन खस्छ नै भनेको अहिलेसम्म कुनै पनि यो मलाई लाग्छ कुनै पनि युट्युबमा गएर कुनै पनि भिडियो छैन, मसँग पनि मैले प्रत्येक आफूले बोलेका प्रत्येक भिडियोहरू मेरो मोबाइलमा पनि साझा छन्। मैले यो जुन मैले तपाईँको चाहिँ यो जुन एउटा युट्युबमा मैले दिएको यो फर्स्ट एउटा इन्टरभ्यू थियो, जुन इन्टरभ्यू मैले तपाईँको चाहिँ यो कसलाई दिएको थिएँ भन्दाखेरि नेपाल टाइममा मैले बोलेको थिएँ। के भनेको थिएँ भन्दाखेरि तपाईँको म एउटा आध्यात्मिक मान्छे, स्वामी सत्य महाराजजी भारतमा तपाईँको हुनुहुन्थ्यो, हिमाचलमा उहाँले तपस्या गर्नुभयो, उहाँको म चेला पनि हो, मैले उहाँको आश्रममा सेवा गरेर बस्थेँ, उहाँले ध्यान गर्दाखेरि म पनि ध्यान गर्थेँ, किनकि ध्यानको दुनियाँबाट मान्छेले आज विश्वमा चमत्कार गरेको कुराहरू तपाईँले चाहिँ मिडियामा, इन्डियन मिडियादेखि अमेरिकन मिडियासम्म हेर्न सक्नुहुन्छ होइन। त्यो ध्यानको विधिबाट, किनकि मैले ध्यान गर्ने व्यक्तित्व हो, केही समय आफूलाई भगवान्प्रति एउटा आस्तिक व्यक्तित्व, भगवान्प्रतिको लगाव मलाई छ, तपाईँको चाहिँ बिहान 3-4 बजी उठेर भगवान्प्रति ध्यान गर्छु, 2-3 घन्टा ध्यान गर्छु भनेपछि हाम्रो ध्यान शास्त्रमा के छ भन्दाखेरि हामीले ध्यान गरेर यो संसारमा अन्त तपाईँ भगवान्लाई पनि भेट्न सक्नुहुन्छ। त्यो खालको तपाईँको कुराहरू तपाईँको ग्रन्थदेखि लिएर अन्य कुरामा पनि छ। तर मैले चाहिँ के लागेको थियो भन्दाखेरि मैले त्यो चिज देखाएर मलाई महसुस भयो, एउटा मेरो फिलिङ, मेरो त्यो ध्यानको हिसाबले चाहिँ मैले मङ्गल र केतुको भाइब्रेसन गरेँ। उहाँले त्यो ठिक छ, मबाट गल्ती भयो, नेपालमा म पहिलोपटक आएँ, मलाई केही पनि यहाँको विधि विधान थाहा भएन, मैले कुन कुरा बोल्नुहुन्थ्यो, मैले उहाँसँग आफ्नो अग्रजहरूलाई पनि मैले तपाईँको चाहिँ यो नगारे जस्तो पनि भयो, उहाँको नसोधिकन नबुझिकन बोल्दाखेरि पक्कै पनि नकारात्मक कुरा आयो। तर मेन यसमा के छ भन्दाखेरि जुन यो मिडियाको साथमा म के भन्छ भन्दाखेरि मैले बोलेको एउटा थिएँ, उहाँले हेडिङ अर्को दिनुभयो। यहाँ धेरै कुरा छ तपाईँको, जस्तै तपाईँको चाहिँ मैले हरिहर सर यहीँ हुनुहुन्छ, मैले उहाँकै फिल्मको बारेमा बोलेको थिएँ, जुन उहाँ प्रश्न आएको थियो उहाँको फिल्म चल्ला नचल्ला, मैले टाइमिङ फागुनसम्म यस्तो खालको नेपालको लागि 76को फागुनसम्म नेगेटिभ टाइमिङ छ, नेगेटिभ ग्रहको इफेक्ट पर्छ, त्यो कारणले उहाँको फिल्म त्यति सफल नहोला, चल्दैन अर्जुन क्षेत्रिले भन्यो भनेर मिडियाले एउटा हेडलाइन दिँदाखेरि पक्कै पनि जनमानसमा नेगेटिभ खालको भएर भाइब्रेसन जान्छ अथवा दुर्घटना हुन्छ मिडियाको त। किनकि मैले एउटा बोलिरहेको छु, त्यो रवि लामिछानेको बिहा कुराकानी गर्दाखेरि पनि तपाईँको चाहिँ मिडियाले एउटा कुरालाई अरू कुरा बनाइदिन्छ भने चाहिँ मेरो भन्दा मैले बोलेको कुरालाई एउटा मिडियाले नेगेटिभ टाइटल दिएर नेगेटिभ चिज बनाएर गर्दाखेरि मलाई बदनाम बन्नु केही पनि कुरा आयो होइन। म के भन्छु भन्दाखेरि यदि मैले तपाईँको चाहिँ मसँग प्रतिभा थिएन होइन, मैले चिना पनि बनाउँछु भने होइन, मैले चाहेँ भने केही प्रयास पहल गरियो भने मैले आज एउटा मान्छे हेरेर आफ्नो एनालाइसिङ, मेरो कतै मेरो पढाइ पनि फेसिङको पढाइ पनि छ, कतिपय मेरो ध्यानको कुराहरू पनि छ, मैले भन्न सक्छु हजुरको यो छ यो त्यो भन्ने कुरा मेरो क्षमता हो। मेरो आज फेसबुक पेजमा 33,000 मान्छेभन्दा बढी लाइक गरेर रिकमेन्ड हजुरले पाउनुहुन्छ, 99% पोजिटिभ रिकमेन्ड आएको छ भने जनताले मलाई पक्कै माया गरेर केही देखेर 5 स्टार दिएको छ। मलाई त्यो भएर त्यो कारण म के भन्छु भन्दाखेरि प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। मबाट केही गल्ती भएको छ, मैले बोल्न जानिनँ होला, मैले यो नेपालमा आउँदाखेरि मैले कसैले परामर्श लिइनँ, मैले गल्ती गर्दाखेरि मलाई ज्योतिष सर कसैले आएर सम्झाइदिनु भएन, बिचमा आएर भनिदिनु भएको, म बिचमा बोल्न छोडिदिन्थेँ होला, त्यो कुरा पनि भएन किनकि म पनि बिजी भएँ आफ्नो काममा थिएँ, म बोलिरहेँ। मिडियाले मैले कुनै चाहेर ए लाइसनको बच्चा हुन्छ हुँदैन मैले भन्न चाहेको होइन, मिडियाले त्यो खालको प्रश्न गर्दाखेरि त्यो खालको रेस्पोन्स मैले दिनुपर्छ होइन। ठिक छ, त्यो जुन तथ्यहीन कुरा भयो त्यहाँ कतिपय कुराहरू म त्यसलाई स्वीकार्छु होइन। मबाट गल्ती पनि भएको छ, मैले गल्ती भएर म आज यहाँ रियलाइज गरेर म यहाँ आएको हो, नभए म आउनु पनि नआउनु चाहेको भए नआउनु सक्थ्यो होला। तर मैले उहाँले फोन गर्नु हुन्छ सर मबाट गल्ती भएको छ, म स्वीकार्छु, मैले के कुराहरू बोलेको छु जुन कुरा साँच्चै नेगेटिभ भाइब्रेसन गएको छ, नेगेटिभ कुराहरू भएको छ, यसलाई मैले यसलाई सुधार्ने मौका हजुरले दिनुहुन्छ भन्ने मलाई आश छ भन्ने हिसाबले म यहाँ आएर बोल्दैछु होइन। र जस्तै मैले फेसबुकको कुराकानी गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो मैले हजुर अर्को एउटा प्रसङ्गको कुरा गर्न चाहेँ। जस्तै त्यहाँ एउटा कुरा के आएको थियो भन्दाखेरि अर्जुन क्षेत्रीलाई 1 लाख तपाईँको मैले बोलेको कुरा हो, तर त्यो खास कुरा कस्तो थियो भन्दाखेरि मिडियाको साथीले मेरो बारेमा रिकमेन्ड गर्नुभन्दा अगाडि भिडियो एउटा सानो भिडियो क्लिपलाई आधी काटेर नबजाउनुहोस् क्या, पुरै त्यो मैले बोलेको पुरै वाक्यलाई मलाई बुझाउनुहोस्। मैले चाहिँ जस्तै रवि सरकै बिहाको कुराकानी हो चाहिँ अन्य कुराकानीमा पनि मैले सर र सर एउटा कुरा बोलेको छु, तर मिडियाले काटेर टुक्रा बनाएर त्यसलाई हुँदैन। जस्तै तपाईँको जस्तै यहाँ त द्वन्द्व गराउने कुरा हो नि त, जस्तै हरिहरजीलाई गएर मेरो विरुद्ध बोल्दिनँ, मेरो बारेमा मलाई हरिहरजीको विरुद्ध बोल्ने, उहाँ सरको विरुद्ध मलाई बोल्ने भनेपछि हाम्रो तपाईँको यहाँ एउटा द्वन्द्व क्रिएट गर्नु थाल्यो मिडियाकोबाट। किनकि मेन आज नेगेटिभ भाइब्रेसन नेगेटिभ सन्देश जानुको जनताको कारण मेन के हो भन्दाखेरि म त थोरै सतर्क हुनु होला, मैले आफ्नोलाई बुझाइबाट बोलेको मात्रै हो होइन। मैले त्यस्तो ठुलो हेडलाइन दुर्घटनै हुन्छ, अब खसेर सबै सकिनै हुन्छ, नाच्ने मैले कुनै पनि मिडियामा बोलेको छुइनँ। नेगेटिभ खालको भाइब्रेसन पायो, त्यो कारणले यस्तो खालको कुरा चाहिँ हुनसक्छ भन्ने मेरो कुराहरू थियो होइन। ठिक छ, मबाट गल्ती भयो, कति कुरा मैले बोल्न जानिनँ होला, कति एउटा यङ छु, आवेशमा आएर बोली होला। त्यो उहाँले कुरा गर्नुभयो, मैले आफ्नो पढाइ चाहिँ तपाईँको बिएचयूमा 2014बाट सकेर आएको हो होइन। मैले पढाइ ब्याचलर डिग्री र मास्टर डिग्री रनिङ गरेर म पढाइ छोडेर म आएको। मेरो गुरुजीको देहान्त भयो, म भोलागिरी आश्रम दशाश्वमेध घाटमा त्यहाँ तपाईँको बसेर पढ्थेँ र मेरो साथीहरू प्रायः सुदूरपश्चिमको साथीहरूसँग मैले पढेर अगाडि बढेको मान्छे हो। र मैले 18,000 ग्रन्थ पनि पढाएको छुइनँ, मैले 4 वेद पढाएको छु, अलग पार्ट हो। तर मैले भनेको चाहिँ थियो नि, मैले एउटा एउटा बोलिरहेको छु, जनता या पत्रकार मिडियाले चाहिँ अर्को हेडलाइन्स बनाइदिइरहेको मात्रै हो होइन। मैले कुनै पनि ज्योतिषशास्त्रको विरुद्ध गएर ज्योतिषहरूलाई मैले यो भनेर डोमिनेट गरेको कुरा गरिनँ, भिडियोमा थाहा छैन मैले उहाँ नराम्रो उहाँ राम्रो, यो म आफू मैले के भन्छु भन्दाखेरि म सक्छु भन्नु मेरो आत्मविश्वास हो, म मात्र सक्छु भन्नु मेरो घमण्ड हो। तर मैले कहिले पनि म मात्र सक्छु मैले भनेको छुइनँ। फेस रिडिङ यो दुनियाँमा वर्ल्डमा सबैले गरेर हिँडिरहेको छ। यो मैले एउटा नेपालको लागि एउटा चहल पहलको विषय छ फेस रिडिङ होइन, केही कुरा भन्न सकिन्छ। मैले कतिपय कुरा मिडियाको साथीहरूलाई प्रुभ गरेँ, आर्टिस्ट खबरको इन्टरभ्यू हेर्नुभयो हजुरले, त्यत्रो मेरो तपाईँको चाहिँ त्यत्रो भिडियोहरू छ। पक्कै मैले त विदेशमा कोरियामा बसेको मान्छे पैसा खुवाएको छुइनँ होला, उसले मैले मिल्यो भन्नको लागि त पक्कै म लाइफमा जान्छु, लाइफमा जो पनि मान्छे कनेक्सन हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुनसक्छु। त्यही कारणले गर्दाखेरि हो, मबाट केही गल्ती भएको छैन, म गल्ती स्वीकार्छु होइन। मेरो पढाइ पुगेन, मबाट केही मलाई अन्जान भयो, मैले केही नेपालको विधि बनाउन तपाईँको चाहिँ जनतालाई नराम्रो नेगेटिभ खालको सन्देश गएर म त्यसलाई स्वीकार्न तयार छु होइन। जस मैले भनेको थोरै मैले सक्ने कुरालाई मात्रै सक्छु भनेर अगाडि आएको, यो मेरो आत्मविश्वासको कारण हो होइन। यसको लागि चाहिँ म दुई हात जोडेर सबैसँग भन्छु, मैले केही नजानी मबाट केही अन्जानमा नजानी जानी केही भुल भएको भए मलाई माफ गरिदिनु भन्छु म।
धन्यवाद।